जय मसीह, गुड इभिनिङ, नमस्कार सम्पूर्णमा। अनि आज फेरि पनि म बाइबलको छोटो सुसन्देशहरू लिएर आएको छु। अनि आज इजरायलमा धेरै है आज चर्चित भइरहेको छ, फेसबुकहरूमा, अनलाइनहरू हरेकमा देखाइरहेको छ, सुसमाचारहरूमा आइरहेको छ। इजरायल देशमा चाहिँ नदी अनि समुद्र चाहिँ लाल, एकदमै रातो, खुन ब्लड जस्तोमा त्यहाँ परिणत भएको छ। अनि यो चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आज मलाई बाइबलको वचनको आधारमा हेर्दाखेरि चाहिँ अनि यो चाहिँ मलाई आज इजरायल देशमा चाहिँ परमेश्वरले इजरायललाई चाहिँ आज चेतावनी दिइरहेको कुराहरू मलाई लाग्छ। किनभने आज जब मोशाले जब इजरायलीहरूलाई जब त्यस मिश्र देशबाट निकाल्दाखेरि जब फिरौन राजाले चाहिँ उहाँ इजरायलमाथि, इजरायलीहरूमाथिमा त्यो बन्द, नाकाबन्दहरू लगाएको कारणले गर्दाखेरि त्यहाँ परमेश्वरले बहुत प्रकार, विभिन्न प्रकारको त्यहाँ आज के गर्नुभएको छ, सङ्केत दिनुभएको छ मोशाद्वारा। त्यस समुद्र त्यो मिश्र देशमा पनि, इजिप्टमा पनि पानीहरू जति पनि मिश्र देशभित्र भएको पानीहरू त्यहाँ ब्लडमा रातो भएर परिणत भएको छ। अनि यस्तो झिँगाहरू आएको छ, अनि के सालक, त्यो सालक किराहरू आएको छ, त्यहाँ धेरै ग्रस्त गरेको छ, क्षति गरेको छ। अनि आज यस्तो प्रकारको चेतावनी दिएको छ भने इजिप्टको त्यहाँ इजिप्ट अनि मिश्र देश राजा फिरौन राजालाई दिएको छ भने आज फेरि पनि आज हामी यो कुरो देख्दैछौँ कि इजरायल माझमा चाहिँ इजरायलको वरिपरि भएको नदी अनि समुद्र चाहिँ पुरै समुद्र चाहिँ लाल भएको, रातो रगत जस्तो परिणत भएको छ। आज इजरायलीहरूलाई चाहिँ यो सङ्केत दिनुहुँदैछ परमेश्वरले कि इजरायलीहरू पनि एकदमै आज के हुनुपर्ने, सचेत हुनुपर्ने। अनि परमेश्वर बाहिरको कामहरू हजुर इजरायलबाट भइरहेको कुराहरू हामी त्यो थाहा पाउँदछौँ। यस्तो प्रकारले त्यही कारणले गर्दा परमेश्वरले चाहिँ आज परमेश्वरको इच्छा बाहिरको कामहरू भएको गर्दै गरेको त्यो कुराहरूलाई चाहिँ परमेश्वरले मन नपरेर चाहिँ आज इजरायलीहरूलाई पनि आज परमेश्वरले एउटा चेतावनी दिँदैछ, सङ्केत दिँदैछ, त्यो एकदम चेतावनीको त्यो चिन्हहरू दिँदैछ। अन्त इजरायलले चाहिँ आज परमेश्वरको महिमा अनि जहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट जन्मिनुभयो, जहाँ जति बेला चाहिँ सुरुदेखि अहिलेसम्म परमेश्वरले चाहिँ अब के गर्नुभएको छ, इजरायल देशलाई चाहिँ प्रेम गर्नुभएको छ। अनि आजको दिनहरूमा चाहिँ आज यो सङ्केतहरू दिँदा यो सङ्केतहरू हजुर त्यहाँ देख्दैछौँ हामी, त्यो चेतावनीहरू त्यहाँ इजरायलमा हामी देख्दैछौँ। आज इजरायललाई चाहिँ परमेश्वरले चेतावनी दिनुहुँदैछ। आज इजरायललाई चाहिँ परमेश्वरले के दिनुहुँदैछ, एउटा चिन्ह सङ्केत दिनुहुँदैछ। अनि इजरायलीहरूले चाहिँ अब त्यहाँ परमेश्वरको इच्छा बमोजिम बाहिरको कामहरू गरिरहेको हामीलाई थाहा लाग्छ। अनि जसरी आज परमेश्वरले चाहिँ इजरायललाई धेरैभन्दा धेरै प्रेम गर्नुभएको छ। अनि आज हामी हेर्दाखेरि प्रकाश वाक्यका हामी 21लाई हेर्दाखेरि यहाँ के लेखेको छ भनेदेखि नयाँ नयाँ आकाश, नयाँ पृथ्वी अनि नयाँ भनेर भनिरहेको छ नि त। पहिलाको सबै मेटिनेछ, आकाश मेटिनेछ, पृथ्वी मेटिनेछ। अनि त भनेपछि त्यहाँ चाहिँ नदी पनि, नदी र समुद्र त झन् छँदै छँदै नहुने, छँदै छैन भनेर अझ भनिँदैछ। अनि त्यहाँ के भन्दछ भने नयाँ यरूशलेम चाहिँ के अरे, बेहुली झैँ सिँगारिएको छ। अनि त्यस यरूशलेम चाहिँ त्यहाँ आज के हुनेछ, आउनेछ भनेर भन्दछ। आज त्यस्तो पवित्र स्थान आज इजरायलमा त्यो यरूशलेम, आज नयाँ यरूशलेम चाहिँ आज परमेश्वरले आज त्यहाँ उहाँले ल्याउने उहाँको धेरैभन्दा ठुलो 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 विचार छ भने आज त्यस जग्गामा चाहिँ आज परमेश्वर इच्छा बमोजिम कामहरू गरेको छ। यसै कारणले गर्दाखेरि आज त्यहाँ इजरायललाई परमेश्वरले सङ्केत दिनुभएको छ। अनि यो सङ्केत चाहिँ आज इजरायल माझमा धेरैभन्दा धेरै एकदमै सङ्कष्ट छ। अनि अब इजरायललाई चाहिँ परमेश्वरले त्यो सङ्केत दिनुहुँदैछ। समुद्रबाट, त्यो लाल सागरबाट त पानीबाट चाहिँ परमेश्वरले इजरायललाई सङ्केत दिँदैछ। त्यो सङ्केत चाहिँ आज के छ भन्दाखेरि चाहिँ, त्यो सङ्केत चाहिँ इजरायल माझमा चाहिँ परमेश्वरको एकदमै, एकदमै, एकदमै त्यो चाहिँ एकदमै घनिष्ठता सङ्केत हो, चेतावनीको कुराहरू हामी बुझ्छौँ।
अनि यसै कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ इजरायललाई धेरैभन्दा धेरै प्रेम गर्नुभएको छ। अनि इजरायली जातिहरूलाई परमेश्वरले धेरैभन्दा धेरै प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले आज यस्तो प्रकारका चिन्हहरू पठाउनु भएको छ। किनभने इजरायलले चाहिँ के होस्, परमेश्वरको हरेक चेतावनीहरू, सङ्केतहरू चाहिँ पहिला नै जानोस्, बुझोस् भनेर चाहिँ उहाँले के गर्नुभएको छ, आज त्यो चेतावनी दिएको कुराहरू हामी आज बुझ्छौँ। अनि त्यो कुनै पनि अचम्म मान्ने कुरो कुनै पनि त्यो चिज होइन, किनभने आज परमेश्वरले चाहिँ पहिला मिश्र देशलाई पनि, फारुन राजालाई पनि, फिरौन राजालाई पनि चेतावनी दिँदाखेरि यस्तो प्रकारले के गरेको छ, पानीहरूमा पानी चाहिँ एकदमै रगतमा परिणत रातो न रातो बनाएको छ, भ्यागुताले भरिएको छ, झिँगाहरूले भरिएको छ। अनि यस्तो प्रकारले विभिन्न प्रकारको सङ्केतहरू दिएको छ, चेतावनीहरू दिएको छ। अनि यसै कारणले गर्दा यो बुझ्छौँ कि आज हामी इजरायललाई पनि परमेश्वरले के दिनुहुँदैछ, चेतावनी दिनुहुँदैछ। अनि सप्रिने अनि परमेश्वरको इच्छा बमोजिम काम गर्ने त्यहाँ त्यस इजरायल देशलाई अनि राज्यलाई चाहिँ परमेश्वरले त्यो चेतावनी दिनुभएको कुरा हामी बुझ्छौँ। अनि आज सारा विश्वमा चाहिँ के भएको छ, चकित भएको छ, अचम्म भएको छ, एउटा त्यहाँ जादु जस्तो भएको छ, एउटा त्यहाँ के को लीला जस्तो भएको छ। तर बाइबलको वचनले भन्छ, बाइबलको वचन हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने इजरायलमाथि चाहिँ परमेश्वरले चेतावनी छोड्नु भएको कुराहरू पाउँछौँ। अहिले मानिसहरू चाहिँ जब हामी पुरानो नियममा हेर्दाखेरि नै जब इजरायलका पुजारीहरू, प्रिस्टहरू धेरैभन्दा धेरै के भएका थिए, हजुर लोभी, घमण्ड भएको थिए। अनि परमेश्वरको इच्छा बमोजिम कामहरू गर्दै आएको कुराहरू हामी परमेश्वरदेखि बाहिर अनि परमेश्वरको वचनलाई बाहिर राखेर उहाँहरूको इच्छाको पूर्वको कामहरू गरिरहेको हामी जकरियाको पुस्तक अनि मलाकीको पुस्तकहरूमा हामी पाउँछौँ। र यसै कारणले गर्दाखेरि आज धेरैभन्दा धेरै यसरी आज पुस्ता चेन्ज हुँदै गयो। मानिसहरू परमेश्वरभन्दा जान्ने अनि बाटो भएको कारणले गर्दाखेरि आफ्नो हिसाबले परमेश्वरको इच्छालाई बाहिर राखेर आफ्नो हिसाबले कामहरू गरिरहेको छ र सारा संसारमा। अनि यसै कारणले गर्दाखेरि आज इजरायलमा पनि यो कुरा हुन अवश्य छ। यसै कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ आज इजरायललाई चाहिँ त्यो लाल समुद्रमा चाहिँ यो देखाउने चाहिँ परमेश्वरले इजरायलहरूलाई चाहिँ के भएको एउटा चेतावनी दिएको एउटा ठुलो सङ्केत अनि चिन्ह जस्तो है मलाई लाग्छ। अनि बाइबलको वचनले चाहिँ यो कुराहरू आज सिकाउँछ। अनि फेरि पनि है आजको यस मेसेजहरू चाहिँ हजुरहरूमा चाहिँ मैले जुन ममा आएको थियो है, जुन मलाई प्रकाश भयो अनि त्यो कुरो वचन मैले हजुरहरू माझमा राखेको छु है। हजुरहरूलाई आफ्नो आफ्नो विचार अनि आफ्नो आफ्नो सोचमा आज मान्छेहरू चकित भएको छ, तर बाइबलको वचनले चाहिँ यो चाहिँ एउटा मान्छेलाई रेड क्रस अनि चेतावनीको सिग्नल हो। जब मोसाले इजरायलीहरूलाई फिरौन राजाबाट अनि त्यस आज अहिलेको इजिप्ट अनि मिश्र देशबाट निकाल्दाखेरि चाहिँ जब फिरौन राजाको मन फिराउनको लागि अनि इजरायलहरूलाई छोड्नको लागि चाहिँ यस्तो प्रकारको चेतावनीहरू दिएको, चिन्हहरू अनि चेतावनी दिएकोहरू हामी पाउँछौँ भने आज त्यो सेम थिङ त्यही नै आज इजरायलमा आएको छ। यो पनि इजरायललाई चाहिँ एउटा चेतावनी, परमेश्वरले चेतावनी दिनुभएको छ। अनि आज इजरायलमा धेरै इजरायलीहरूले धेरैभन्दा धेरै पश्चाताप अनि परमेश्वर माझमा के गर्नुपर्छ, परमेश्वरको इच्छाको कामहरू गर्नुपर्ने सङ्केतहरू चाहिँ आज यस लाल समुद्र लाल पानीले हामीलाई सिकाउँछ। अनि फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह अनि गुड नाइट अनि शुभरात्रि हजुर सम्पूर्णमा। वचन सुनाइ पढाइमा परमेश्वरको आशिष भएको होस्। अनि हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले है आफ्नो आफ्नो हिसाबले कमेन्ट मेसेजहरू गर्न सक्नुहुन्छ भन्न म चाहेँ। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया।